रासोपामा मुकुल एक्लिएपछि झस्किए बालेन, नक्सालको एउटा घरमा लामो कुराकानी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठूलो संख्यामा नेता कार्यकर्ताहरू निकालेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा स्वतन्त्रहरूको नयाँ पार्टी बनाउने योजनामा लागेका महामन्त्री मुकुल ढकाल पार्टीमा एक्लिएपछि मेयर बालेन झस्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संगठनलाई सभापति रवि लामिछानेबाट छुटाएर बालेन शाहको नेतृत्वमा नयाँ पार्टी गठनको योजना लिएर निरन्तर संवादमा रहेका महामन्त्री ढकाल पार्टीबाट महामन्त्री पदबाट हटाइएपछि बालेन झस्किएका हुन्। यद्यपि बालेन र डाक्टर ढकालबीच नयाँ पार्टी बनाएर जाने विषयमा संवाद भने जारी रहेको विश्वस्त स्रोतले बताएको छ। रासपाका सभापति रवि लामिछाने एकपछि अर्को विवादमा तानिएपछि महामन्त्री ढकालले मिसन 84 सफल बनाउन नयाँ मुभमेन्टको नेतृत्व बालेनले लिनुपर्ने निष्कर्षमा पुगेका थिए। यसका लागि रासपाको ठूलो हिस्सा चोइटिएर बालेनको नेतृत्वमा नयाँ पार्टी गठनको तयारी स्वरूप उनले पार्टीभित्र बहसको तयारी सुरु गरेका हुन्। सोही अनुसार नै देशभरको माहौल बुझ्न निस्किएका ढकालले तयार पारेको प्रतिवेदनमा समेत अप्रत्यक्ष रूपमा रविको नेतृत्व असफल भएको निष्कर्ष निकाल्दै नेतृत्वबारे पुनर्विचार गर्नुपर्ने निष्कर्ष निकालेपछि उनी पार्टीको घेराबन्दीमा नै परेका छन्। त्यसो त यस विषयमा महामन्त्री ढकालको यस्तो योजनामा सहमहामन्त्री एवं काठमाडौँ 8 का सांसद विराज भक्त श्रेष्ठ, डाक्टर तोसीमा कार्की, निशा डाँगी र प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीले सहमति जनाएपछि यो तयारी सुरु भएको बताइन्छ। आन्तरिक रूपमा बनाएको योजना एकाएक बाहिरिएपछि पार्टीभित्र कारवाहीमा पर्ने डरले श्रेष्ठ, कार्की सहितका चारैजना यसबाट पछि हटेको बताइन्छ। उनीहरू तत्काल पछि हटे पनि बालेन नेतृत्वमा नयाँ पार्टी नबनाए 84मा रासपा विवेकशील नेपालीको अवस्थामा पुग्ने निष्कर्षमा पुगेका उनीहरू जुनसुकै बेला रासपामा विद्रोह गर्ने मनस्थितिमा रहेको बताइन्छ। रवि लामिछानेको कार्यशैलीले 2084 को निर्वाचनमा रासपाले अहिलेको जति सिट समेत जोगाउन नसक्ने अवस्थाको आकलनपछि ढकाल सहितको सोही समूहले 2 महिना अघि नै काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमाललाई छुट्टा छुट्टै भेटेर नयाँ पार्टी गठनको योजना सुनाएको थियो। ढकालको समूहले थालेको छलफलमा बालेनले सहमति जनाइसकेको भए पनि हमालले सकारात्मक रहेको प्रतिक्रिया दिएका थिए। उता धरानका मेयर साम्पाङले त सामाजिक सञ्जालमै नयाँ शक्ति बनाउने गरी काम भएको सार्वजनिक गरिसकेका थिए। गएको माघमै नयाँ पार्टी घोषणाको तयारीमा रहेका बालेनले रासपाका कारण नयाँ मुभमेन्ट प्रभावित हुने देखेपछि यसैलाई टुक्र्याएर ल्याउने र 84 को निर्वाचनमा आफ्नो नेतृत्वमा बहुमत हासिल गर्न सकिने बुझाइमा छन्। सोही अनुसार आफ्नो पार्टीभित्रै महामन्त्री ढकालले यस्तो योजनाले काम गर्न थालेको सूचना सभापति रवि लामिछानेले गत फागुनमै पाएको बताइन्छ। यसबाट झस्किएका लामिछानेले ढकालमाथि अंकुश लगाउने योजना तुरुन्तै बनाए पनि सतहमा अहिले देखिएको हो। पार्टी गठनदेखि अहिलेसम्म महामन्त्री चलाएका ढकाल एक्लिनको अर्थ के हो? रासपा गठनदेखि हालसम्मको अवस्थामा ल्याउने रासपाका महामन्त्री ढकाललाई पार्टीले साधारण सदस्यता कायम रहने गरी बाँकी सबै जिम्मेवारीबाट निलम्बन गरेको छ। यद्यपि 61 केन्द्रीय कमिटी रहेको रासपाका कुनै पनि केन्द्रीय सदस्य यो निर्णयको विपक्षमा उभिएका छैनन्। राजनीतिमा यसलाई ढकालको असक्षमताको रूपमा पनि चर्चा हुने गरेको छ। पार्टी गठनदेखि अहिलेसम्म महामन्त्रीको रूपमा काम गरेको नेता आफूमाथि कारवाही हुँदा एकजना पनि आफ्नो पक्षमा नदेखिएको, तर रासपाको सवालमा यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी रासपाप्रति देशव्यापी असन्तुष्टि चुलिएका बेला यसलाई पार्टीको तल्लो तहसम्म पुर्याउने र यसका आधारमा पार्टीमा विद्रोहको सन्देश पठाउने योजना डाक्टर ढकालको थियो। सोही योजना अनुसार सचिवालयबाट निर्णय गराएर देश दौडाहामा निस्किएका उनले तयार गरेको प्रतिवेदनले राष्ट्रिय राजनीतिमा नै ठूलो हलचल ल्यायो। यसलाई टेकेर गत बुधबारको केन्द्रीय कमिटिको बैठक लाइभ गर्ने र सभापति लामिछानेको कार्यशैली आम जनतामा देखाउने महामन्त्रीको योजना तत्काललाई विफल मात्रै भएन, महामन्त्रीलाई अप्रत्याशित रूपमा कारवाहीको निर्णय समेत गरियो। सभापतिले महामन्त्रीको पक्षमा बोल्ने सबैलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय केन्द्रीय कमिटिलाई सुनाएपछि तत्काल अन्य आधार बनिसकेकाले ढकालको पक्षमा लाग्न चाहेका धेरै खुम्चिएको मुकुल ढकालको दाबी छ। यद्यपि उनी आज पत्रकार सम्मेलन गरेर धेरै कुरा स्पष्ट पार्ने भनेकाले यसका भित्री कारणहरू आउनेछन्। डाक्टर मुकुलकै योजनामा बालेनलाई प्रमुख बनाएर हर्कदेखि गोपीसम्मको नयाँ पार्टी बन्दै मङ्गलबारको केन्द्रीय कमिटी बैठकबाट कारवाहीमा परेका रासोपाका महामन्त्री ढकालले बालेनको नेतृत्वमा नयाँ पार्टी गठनको योजनालाई निष्कर्षमा पुर्याउन लागेका छन्। यसअघि नै केही चरणको छलफल गरिसकेका उनले पार्टीले कारवाही गर्ने निर्णय गरेपछि रासोपा सभापतिलाई चकमा दिने गरी अघि बढ्ने तयारी पूरा भएको निकटस्थहरूले सुनाउने गरेका छन्। यद्यपि यसलाई ढकालले सार्वजनिक भने गरेका छैनन्। सोमबार मात्रै पनि डाक्टर ढकाल र बालेनबीच यही विषयमा नक्सालको एउटा घरमा लामो कुराकानी भएको स्रोतको दाबी छ। रासोपाबाट 80% लिएर निस्किने र आफ्नो नेतृत्वमा पार्टी बनाउने सुनाएका ढकाल रासोपा केन्द्रीय कमिटीमा एक्लिएपछिको अवस्थामा बालेन झस्किएपछि यो भेटमा थप नयाँ योजना बनाउन नसकिएको बालेन निकट स्रोतको दाबी छ। यद्यपि निकट भविष्यमा बालेनको नेतृत्वमा नयाँ पार्टी बनाउने तयारीमा ढकालले आफ्नो छलफललाई तीव्र पारेका छन्। बालेनको नेतृत्वमा हर्क र गोपी हमाल सहितको नयाँ पार्टी बन्ने स्पष्ट आधार देखिएपछि मात्रै रासोपाभित्रको असन्तुष्टि फेरि सतहमा देखिने नेपाली राजनीतिका जानकारहरूको बुझाइ छ। ढकालले केही दिनअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई बुझाएको प्रतिवेदनमा बालेन स्थानीय तहको पदलाई गैर राजनीतिक मान्ने उल्लेख छ। बालेनले 2089मा मात्रै पार्टी खोल्ने अनुमान पनि प्रतिवेदनमा महामन्त्री ढकालले लगाएका छन्। 84को चुनावमा बालेन निर्दलीय उम्मेद्वारहरूलाई सघाएर अघि बढ्ने उनको अनुमान छ। उनले भनेका छन्, 2084को स्थानीय चुनावमा स्वतन्त्रहरूको छुट्टै टोली बनाएर स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने अभियानलाई बालेनले अघि बढाउन सक्छन् र 89को चुनाव ताका मात्र पार्टी खोल्ने सम्भावना छ। काङ्ग्रेस एमालेसँग मिल्नुभन्दा बालेन गोपाल हमालहरूसँग मिलेर अघि बढ्न सके राष्ट्रिय स्वतन्त्र पार्टीले जनमत बढाउने ढकालको सुझाव थियो, तर यसलाई पार्टीले अस्वीकार गरेको छ। यता ढकालले यस्तै प्रस्ताव एक वर्ष अगाडि नयाँ युगको सङ्कल्प नामको राजनीतिक दस्तावेज मार्फत पनि अघि सारेको बताइन्छ, तर त्यो प्रस्ताव केन्द्रीय कमिटीले फेल गरेको एक नेताले बताए। 32 दिन देश दौडामा निस्किएर तयार पारिएको प्रतिवेदन आफ्नो पार्टीलाई भोट हाल्ने 13 लाख मतदाताका लागि भएको उनको भनाइ थियो, तर पार्टीले भने यति बेला उनलाई कारवाही गरिसकेको छ। ढकाललाई पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट पार्टीले बर्खास्त गरेको हो। अब ढकाल पार्टीको साधारण सदस्य मात्र सीमित भएका छन्। रासोपाको केन्द्रीय समितिको मङ्गलबार बसेको बैठकले ढकाललाई महत्त्वपूर्ण जिम्मेवारीबाट हटाएर साधारण सदस्यमा मात्र सीमित गरेको हो। कार्यवाहक प्रवक्ता मनिष झाले महामन्त्री ढकालका सम्बन्धमा अनुशासन आयोगको प्रतिवेदनमाथि छलफल गरेपछि केन्द्रीय समितिले साधारण सदस्य मात्रै रहने गरी महामन्त्री, केन्द्रीय सदस्य र पार्टीको प्रवक्ताको जिम्मेवारीबाट हटाउने निर्णय गरेको बताएका छन्। जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैन्थ्यो भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर बोलेको, किन ग्यालेक्सीको टिम धेरै भयो, सभापतिले विश्वासको दायरा बढाउन नसकेको हो, सरकारमा गएपछि सोचे अनुरूप फाइल किन खोलिएन, निर्मला पन्तलाई न्याय कहिले मिल्छ, ब्लू बस र रोजगारीको कुरा कता पुग्यो, प्रतिवेदनमा सभापति लामिछानेमाथि प्रश्न उठाएका छन्। सभापतिमा त्यागको भावना छैन भन्ने सन्देश गएको छ। सिधा कुरा जनतासँग कार्यक्रममा बोलेका कुरा जनताले सम्झिराखेका छन्, तर सभापतिले बिर्सिए जस्तो छ, उनले भनेका छन्। रासोपा अन्य पार्टीको डम्पिङ साइट बनिरहेको उनले बताएका छन्। मानिलियौँ पार्टी भनेको मेसिन हो जसले मन्त्री, सांसद लगायत राजनीतिक व्यक्ति जो राज्यमा बस्छ त्यसलाई निकाल्छ। रासोपा भन्ने मेसिनले अहिलेका सांसद वा मन्त्रीहरूको उदाहरण दिन पर्दा कस्तो सांसद वा मन्त्री निकाल्ने प्रतिवेदनमा भनिएको छ।